काठमाडौँ नजिकै एउटा यस्तो ठाउँ छ जुन हाइकिङ र क्याम्पिङ गर्नुको लागि एकदम फेमस छ। 3000 मिटरको हाइटमा भएको बेथानचोक नारायणथान राम्रो माउन्टेन भ्यू र ठुल्ठुलो पहाडहरू हेरेर आनन्द लिनु मिल्ने नजिकको डेस्टिनेसनमा पर्छ। काठमाडौँदेखि 3 आवर्सको बाइक राइड र 1 आवरको हाइक गरेर पुग्न सक्ने बेथानचोकमा आज हामी भिजुअली सँगै जानुपर्छ है। टोटल टाइमिङ र रोड कन्डिसनहरू मैले यो भिडियोमा देखाएको छु, सो भिडियो लास्टसम्म हेर्नु होला।
हेलो गाइज, सन्चै हुनुहुन्छ तपाईँहरू? सो आज चाहिँ फेरि म चाहिँ एउटा नयाँ हाइकमा जाँदैछु होइन। सो जहिले ट्रेक भयो, सो आज चाहिँ एउटा नजिकै काठमाडौँबाट नजिकै एकै दिनमा गएर आउन सकिने हाइक चाहिँ कहाँ छ भनेर यसो हेर्दाखेरि चाहिँ बेथानचोक हाइकिङ ठ्याक्क मेरो दिमागमा आइहाल्यो क्या। म चाहिँ पहिला नि दुईचोटि गइसकेँ, दुवैचोटि जाँदाखेरि चाहिँ क्याम्पिङ गर्ने हिसाबमा गएको थिएँ, तर आज चाहिँ हामी हाइकिङको हिसाबमा जाँदैछौँ। सो अहिले चाहिँ 11 जति बजिसकेको छ, let's see कति टाइम लाग्छ। भक्तपुरदेखि चाहिँ हामी 10 बजे हिँड्या हो। सो आजै माथि गएर फर्किँदाखेरि चाहिँ के कस्तो टाइम लाग्छ र रोडको कन्डिसन कस्तो छ भनेर हामी सबै हेर्नेछौँ। सो भिडियो लास्टसम्म हेर्नु होला है त।
खोपासीदेखि एराउन्ड 30 मिनट्सको बाइक राइडपछि हामी धुनखर्कामा पुग्छौँ। क्याम्पिङ गर्ने प्लानमा जानुहुन्छ भने यही ठाउँमा बाइक राखेर हाइक स्टार्ट गर्दा बेस्ट हुन्छ।
सो गाइज, हामी चाहिँ फाइनली जुन ठाउँदेखि चाहिँ मेन अफरोड सुरु हुन्छ नि ठ्याक्क त्यहाँनिर आइपुगिसक्यो क्या। अनि 4 वर्ष अगाडि आउँदाखेरि पनि मैले चाहिँ यही होटेलमा खानासाना खाएको थिएँ। सो यही होटेलमा चाहिँ हामी आज अब चियासिया लिएर जानेछौँ। माथि भ्यू हेरेर चिया खाने क्या मजा आउँछ होला कि। सो थर्मसमा तिनजनाले चियासिया लिएर खानेकुराहरू सब लिएर जानेछौँ। अब यहाँदेखि नै मेन अफरोड सुरु क्या हाम्रो चाहिँ। ल यस्तो छ यार अफरोड, अब कति टाइम लाग्छ थाहै छैन। यहाँ चाहिँ हाम्रो अहिले कति बजेर हाम्रो ठ्याक्क
12:42।
ठ्याक्क 12:42 भइसकेको छ। ठ्याक्क 1 बजी हामी यहाँबाट हिँड्छौँ होला। अब आजको भिडियोमा चाहिँ म एक्लै होइन, मसँग चाहिँ दुईजना नयाँ मान्छेहरू पनि छ होइन। अनि यो मान्छेहरू चाहिँ को भन्दाखेरि हामी चाहिँ जिममा भेटा, एकजना दाइ एकजना भाइ छ। सो दाइ, तपाईँको इन्ट्रोडक्सन?
मेरो नाम चाहिँ पासाङ तामाङ, म चाहिँ भक्तपुर सूर्यविनायकबाट।
अनि भाइ आफ्नो इन्ट्रोडक्सन?
मेरो नाम चाहिँ सनिस तामाङ हो। म पनि सूर्यविनायकमै बस्छु।
हिँड्न सकिन्छ नि?
मजाले दाइ, एकदम।
स्योर हो नि? खासमा चाहिँ आज जम्मा 1 घन्टा या 1.5 घन्टा हिँडे पुग्छ भनेको छ। सो let's see है त। अब चाहिँ हामी डाइरेक्ट गोप्रोमा भेट्नेछौँ। फुल अफरोड छ, 45 minutes, let's go.
यहाँदेखि हाम्रो एक्सट्रिम अफरोड सुरु हुन्छ। बाइकमा गयो भने दुईजना माथिसम्मै जान सकिन्छ, तर स्कुटी लिएर गयो भने सोलो जाँदा बेस्ट हुन्छ। एराउन्ड 45 मिनट्सको अफरोड राइडपछि हामी बाइक पार्क गर्ने ठाउँमा पुग्छौँ।
सो गाइज, हामी चाहिँ फाइनली बाइक पार्किङ गर्ने ठाउँमा आइपुगिसक्यो होइन। अनि मैले चाहिँ भिडियो हेर्दाखेरि चाहिँ धेरै नै अफरोड छ भनेर भन्नुभएको थियो मान्छेहरूले, तर यस्तो अफरोड चाहिँ छैन है। म चाहिँ मेरो बाइकमा चाहिँ दुईजना राखेर माथि आएको, कहीँ झार्नु परेन। अफरोड त्यस्तो अफरोड चाहिँ छैन, तर ठिकै नै छ। स्कुटरमा चाहिँ अलिक गाह्रो हुन्छ होला दुईजना आयो भने, तर स्कुटरमा एकजना मात्र आउँदाखेरि गाह्रो भएर भाइ,
स्कुटरमा अलि त्यस्तो अब सोलो आउँदा ठिक ठिकै अब मलाई त खासै गाह्रो लागेन, किनकि म अफरोड पनि अलिअलि हिँड्थेँ नि त।
सोलो आउँदाखेरि ठिकै छ नि होइन? खासै
डबल त गाह्रै हुन्छ।
ए ओके, सो त्यही नै हो। अब हामी चाहिँ अब यहाँदेखि हिँड्नुपर्छ। Let's हेरेर कति टाइम लाग्छ। अहिले कति बज्यो अरे?
1:42।
1:42, 1:42। सो 1:42 भइसकेको छ। Let's see है त कति टाइम लाग्छ अब।
यसरी हाइकिङ जाँदा जङ्गलको बाटोमा हिँड्न पाउँदा हामीलाई एकदम आनन्द हुन्छ। नेचरसँग हामी जति क्लोज हुन सक्छौँ त्यति हाम्रो लागि बेस्ट हुन्छ। हप्तामा एक दिन टाइम निकालेर यसरी आफ्नो माइन्डलाई फ्रेस पार्नको लागि सबैजना एकचोटि जानै पर्छ।
सो यो हाइकिङ ट्रेलमा चाहिँ अहिले धेरै ठाउँमा चाहिँ बस्ने ठाउँहरू बनाइदिएको रहेछ कि, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो है। अब यहाँ पनि छ, अघि पनि मैले तपाईँलाई देखाइहालेँ होइन। जस यसरी राख्यो भने चाहिँ हाइकिङ आउँदाखेरि यदि गाह्रो भयो भने या पानी सानी पऱ्यो भने चाहिँ एकदम इजी हुन्छ क्या। त्यो चाहिँ नाइस इनिसिएटिभ लाग्यो मलाई चाहिँ।
सो गाइस, फाइनली हामी चाहिँ माथि मन्दिरमा आइपुगिसक्यो होइन। अनि यहाँसम्म पुग्नको लागि चाहिँ ठ्याक्क 1 आवर लाग्यो कि हामीलाई। 1:45मा हिँड्न सुरु गरेर अहिले चाहिँ ठ्याक्क 2:45 भयो। नाइस, कोही छैन यहाँ, खासै मान्छे नै छैन रहेछ अहिले। नाइस, सो मन्दिर यहीँ छ, फुल खाली छ क्या। नाइस। ल यस्तो म फर्स्ट टाइम आउँदाखेरि चाहिँ वाइल्ड प्याक थियो क्या, सबैमा टेन्ट नै टेन्ट। मिल्यो भने चाहिँ म पहिलाको भिडियो पनि राखिदिन्छु है। नाइस, दामी हिमाल देखिरहेको छ यार। सो गाइज, हामीले चाहिँ खाएको चाउचाउहरू सबै मैले चाहिँ यहाँ खल्तीमा राखेको छु होइन। यसो यहाँ आउँदाखेरि प्लास्टिकको केही खानेकुरा ल्याए पनि यसरी चाहिँ नफालौँ है, आफूले खाएको फोहोर चाहिँ सबै आफूले लिएर जानु पऱ्यो है। सो हामीले चाहिँ भिसु इन्जोय गरेर चाउचाउहरू खाइसक्यो। अब चिया खानको लागि चाहिँ हामी उहाँ माथि जाँदैछौँ होइन। ले चाहिँ त्यहाँबाट चाहिँ माथि भ्यू, अर्कै भ्यू देख्छ जस्तो लाग्यो क्या, सबै यो क्लाउड्सहरू टाइपको। So let's go.
खाजाको लागि हामीले चाउचाउ र चिया लगेको थियौँ। तपाईँहरू पनि जानुभयो भने एउटा सानो थर्मस चाहिँ बोकेर जानुहोला। धुनखर्काको होटेलबाट तातो चिया लगेर माथि भ्यू हेर्दै चिया पिउनुको मजा छुट्टै हुन्छ।
सो गाइस, अब चाहिँ हाम्रो फाइनली चिया खाने टाइम भएको छ होइन। सो चिया चाहिँ हामीले तल थर्मसमा लिएर आएको थियो कि। सो दाइ ल चिया हानिदिउँ न त होइन।
ओके। तातो छ नि है, पुरै तातो।
छ ना ओ
पत्याउँदैन क्या।
जानु भयो यार। ल भाइ, मोबाइल के गरेर बस्या तिमी? अनलाइन हो कि के हो?
ल, अब त तिम्रो पुरै भएको छ।
पोल्छ फेरि।
थुरथुरे। ल। तातो छ नि त?
ठिकै। ल, चियर्स।
चियर्स।
भाइ अलि यता बस त, अँध्यारो भयो क्या। यहाँ बस न। ल।
मान्छे मान्छे नि त।
ल है। एकछिन, एकछिन। 1, 2, 3, go. Cheers. ल। 3000 मिटरको हाइटमा बसेर चिया खानु मजा आयो है। सो गाइज, हामी चाहिँ यहाँ बसेर एकदम रमाइलो गरिसक्यो होइन। अहिले चाहिँ 4:45 भइसकेको छ। खासमा चाहिँ हामी क्लाउड्सहरू हेर्छु भनेर आएको, तर क्लाउड्सहरू खासै तल केही हेर्न पाएन, तर भ्यू चाहिँ दामी नै देखियो है। सो अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको र मेरो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ राम्रै लाग्यो होइन। सो दाइ, तपाईँलाई कस्तो लाग्यो यहाँको एक्सपिरियन्स आजको हाइकिङ?
जे हेर्न भने आएको त्योभन्दा चाहिँ अलिक फरक छ। सो पुरा वेदर एकदम नाइस छ है।
तर हिमाल दामी देखियो नि है।
रेन्जहरू एकदम राम्रो देखिरहेछ। सो त्यो कुराले पनि धेरै खुसी लाग्यो।
सो भाइको चाहिँ क्यामेरामा बोल्न अलि साई हुने रहेछ, ठिकै छ। कोही छैन कि, हामी तिनजना मात्र छ आज यहाँ। अनि मेन कुरा चाहिँ यहाँ चाहिँ अहिले टोयलेटहरू पनि बनाइदिएको रहेछ है। उयो भइहाल्यो ठाउँ, अनि बस्नको लागि चाहिँ अर्को ठाउँहरू पनि छ ल। So this is Bethanchok.